अगर मञ्चमा आए, खुल्लामा आएर त्यहाँ बोल्ने हो भने भारत र चाइनाले चाहिँ यो चुनावमा बाट नै राजालाई स्थापित गराउने एउटा रोड म्याप तयार गरेको हुनुपर्छ। त्यो पनि म त्यति साह्रो फिजिबल देख्दिनँ म।
त्यो बाटो पनि राखेको हुनसक्छ।
होइन, त्यो फिजिबल देख्दिनँ म। के फिजिबल देख्छु अहिले भनेदेखि यो चुनावपछि बालेन र ओली मध्येमा एउटा त हार्छ नै, अघि कहीँ यस्तो नभइदियोस् दुइटै हारिजाओस्। अघि गगनको जहाँसम्म कुरा छ होइन, हिजो राप्रपा के अरे स्वतन्त्र पार्टीको रविले उसैको क्षेत्रमा सर्लाही 4मा गएर उसलाई एकजना मधेसको बेटा हुँ भनेर आएको छ भनेपछि नक्कली हो त्यो, छद्मवेशी भेषी हो होइन, बहुरूपीय भन्न खोजेको हो।
नक्कली मधेसी हो भन्न खोज्यो भने।
उनैले, यिनीहरू त मूर्ख छन् क्या सबै, उसैले के अरे मधेसे पहाडे गरिदियो नि त्यहाँ, हो कि होइन? त्यो मधेसीको नक्कली छोरा भन्ने बित्तिकै पहाडे मधेसी भयो कि भएन? त्यसले अरू जो मधेसे पार्टी छन् तिनीहरूलाई एउटा आधार भयो क्या स्वतन्त्र पार्टीको विरोध गर्नलाई। के आधार भयो भने हामी मिलेर बसेको, हामीलाई मधेसे पहाडे गर्नको लागि यो स्वतन्त्र पार्टी आएको, यसले हाम्रो समाजमा हाम्रो क्षेत्रमा अस्थिरता ल्याएर आउँछ, पहाडेहरूले झन् हामीलाई दबाउँछ, त्यसकारण तिमीहरूले त्यतापट्टि जानु भएन भन्ने एउटा चुनावको लागि एउटा एजेन्डा नारा सुरु हुन्छ। राजनीति भनेको यो हो क्या, हामीले यो कराएर असर पार्ने होइन, सत्य कुरा भन्दाखेरि असर पर्छ, ढिलो होस् छिटो होस्। आज मलाई धरानबाट दुईटा फोन आयो, ती मतलब उमेर पुगेकै मान्छेहरू हुन्, तिनीहरू 70को हाराहारी होला, मभन्दा 10-12 वर्ष कान्छा होला होइन। उनीहरूले फोन गरे धेरै वर्षपछि, अनि किन फोन गर्यो भाइ तिमीहरू त यत्रो वर्षपछि भनेपछि दाइ फोन नम्बर नभएर मैले मागेर दाइको नम्बर मागेर चाहिँ अनि फोन गरेको भनेर, अनि के पर्यो भन्नुहोस् त भनेर भने। होइन दाइले हाम्रो धरानको इज्जत राखिदिनु भयो, तपाईँहरूको इन्टरभ्यू हामी सुन्छौँ, तपाईँले चाहिँ नेपाललाई चाहिँ एउटा बाटो देखाइदिएको छ, राष्ट्रलाई सेवा गर्नु आएको छ भनेर भने। मैले भने अब भाइहरूलाई चित्त बुझेको रहेछ भनेदेखि हाम्रो कुरा चाहिँ के हो भनेदेखि हाम्रो अभियान चाहिँ राजनीति बुझ्यो भनेदेखि राजनीति आफै स्वच्छ हुन्छ। अहिले हामीले राजनीति कोसँग बुझ्नु परेको छ? हामी जस्ता बोल्ने मान्छेबाट बुझ्नु परेको छ। अब मैले झुट बोलिदिएँ भनेदेखि मेरा जो फलोवर छन्, मेरा जो दर्शकहरू छन्, तिनीहरू त भ्रमित हुने भए नि त, तिनीहरूले त धोका पाए नि त। त्यसकारण हामीहरूले बोल्दाखेरि पनि नेपाल र नेपाली समाजलाई अप्ठ्यारो पर्ने गरी बोल्नु हुँदैन। आज बालेनले प्राइम मिनिस्टर हुने मौका गुमायो, मलाई सोध्नुहुन्छ भने।
मौका गुमेर सर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा खुबै चर्चा छ। हेर्नुहोस्, बालेन शाह प्रधानमन्त्री बन्ने रिपोर्ट नेपालबाट मात्र नभइकन अन्तर्राष्ट्रिय रूपमा पनि एक किसिमले चाहिँ धमाधम आउन थाल्यो नि सर।
होइन सर, तपाईँ अन्तर्राष्ट्रिय शक्तिले नै ब्याकिङ गरेपछि त यिनीहरूका त यो रिपसिप के के हुन्छ, म त त्यति साह्रो जान्दा पनि जान्दिनँ, बाहिरबाट नै म्यानिपुलेट गरेर यो दसौँ लाख आउँछ अरे, कोही के अरे मिडल इस्टबाट आउँछ अरे, कोही पाकिस्तानबाट आउँछ अरे, कोही सिङ्गापुरबाट अपरेट गरेको हुन्छ, के भन्छन् त्यसलाई मलाई थाहा छैन। तर यो जुन चाहिँ 10 लाख लाइक आउने, 20 लाख लाइक आउने त यो त एउटा स्क्यान्डल अरे भन्छन् नि, हो कि होइन?
त्यो त भन्छन् मात्रै सर, बालेन शाहको हकमा चाहिँ त्यो नहोला, त्यो गर्न नमिल्ने होइन,
होइन होइन, सुन्नुहोस् न त,
तर बालेन शाहको हकमा चाहिँ त्यो रियल नै होला सर, जहाँसम्म लाग्छ हामीले।
होइन तपाईँ, म तपाईँहरूलाई त्यो लागेको होला अघि। अब यो चुनावको मुखेमा त नभनौँ अघि,
नेपालीहरू अलिकति यो सामाजिक सञ्जालको हकमा चाहिँ सर, सामाजिक सञ्जाल अलि बढी नै प्रयोग गर्छन्, एक किसिमको चाहिँ त्यो लत नै जस्तो बसेको छ क्या।
होइन, हामीसँग यो इन्फर्मेसन पनि हो, टाइम पास पनि हो, इन्टरटेनमेन्ट पनि हो। हामीसँग अरू चिज के छ? कमाउन जाउँ, काम छैन, होइन? मान्छे बिजी हुनु पऱ्यो नि, काम छैन त हाम्रो empty mind is a devil's workshop भन्छ क्या, खाली दिमाग शैतानको घर भन्छ नि त। हामीलाई त त्यो पारिदिएको छ नि यो व्यवस्थाले।
त्यही त सर, अघि हामीले चर्चा गऱ्यौँ दुर्गा प्रसाई त्यो भनिरहेका छन्, 16 गते सम्पूर्ण नेपालीहरू काठमाडौँ आउनु भनिरहेका छन्, राजपरिवारका सदस्यहरू निक्लिने सूचना दिइरहेका छन्, राजाबाट पनि त्यो किसिमको सन्देश आउनु, अहिले हालसालै मात्रै बीबीसीको एउटा अनुसन्धान रिपोर्टले चाहिँ एक किसिमको तरङ्ग ल्याएको अवस्था छ, जसरी यो जेनजी प्रदर्शनमा चाहिँ युवाहरूमाथि गोली चलाउन तत्कालीन प्रहरी प्रमुखले चाहिँ आदेश दिएको खुलासा भनेर एउटा भिडियो प्रमाणहरूको आधारमा चाहिँ त्यो निष्कर्ष निकालेको अवस्था छ। यसले कहीँ न कतै यो चुनावको मुखमा यस्ता गतिविधिले के सङ्केत गर्छन् सर?
जसरी तपाईँले अघि मोदीको कुरा जुन लिएर आएर प्रमुखता दिएको छ नि निमकानजीले, उहाँ त यस चिजको त खेलाडी हो, उहाँलाई त थाहा छ यो फेक हो कि होइन, उहाँ त्यसको विश्लेषण पनि गर्न सक्ने त्यति खुबी भएको मान्छे हो। उहाँले त यो सत्य हो भन्ने हिसाबले प्रेषित गर्दै हुनुहुन्छ भनेदेखि यो राजाको जुन कुरा हो, दुर्गाले 15 दिनको रासन तयार पारेर राख्नु भनेर एकपल्ट सबैले कुदाकुद गरे कि गरेन?
हो, गरे गरे।
त्यो यो त दुर्गालाई अप्ठ्यारो के परेको छ भने त्यो एउटा गोठालोले जहिले पनि गाउँलेलाई झुक्याउनलाई बाघ आयो बाघ आयो भने साँच्चै 14 गते कि 16 गते अगर राजा मैदानमा आउने हो, सडकमा आउने हो, जनतालाई सम्बोधन गर्ने हो भने त्यस बेलामा चाहिँ दुर्गालाई पत्याइदिनु भने के आधार छ कि राज दरबारबाट एउटा विज्ञप्ति आउनु पर्यो। किन भन्नुहुन्छ भने राजालाई जसलेसुकै जेसुकै भनोस् होइन, उनलाई भौतिक आक्रमण भइदियो भनेदेखि त्यो नेपालीको इस्यु मात्रै हुँदैन, त्यो इन्टरनेसनल इस्यु हुन्छ, इन्टरनेसनल इस्यु हुन्छ। किन इन्टरनेसनल इस्यु हुन्छ भने यहाँ गृह युद्ध सुरु हुन्छ।
उनी त भनिरहेका छन् राजालाई पक्राउ गरेर देखायो, च्यालेन्ज गरिरहेका छन् अहिलेको सरकारलाई।
यो यस्तो हो क्या, विरोधीले के गर्छ भने जस्तो अहिले मोदीकै कुरा लिनुहोस् है, जहिले पनि ट्रम्पलाई चाहिँ भन्न उसले त के अरे सिज फायर मैले गराइदिएको, ट्रेड डिलमा मैले सबै सित्तेमा लिएँ भनेर भनिराखेको छ, ट्रम्पको चाहिँ त्यसको चाहिँ जवाब दे भन्छ। अब मोदीले आफ्नो मुखले किन ट्रम्पको विरोध गर्नु परेको छ? ऊ त पोलिटिसियन हो नि, डिप्लोमेट हो नि, राजनेता हो नि त। ऊ त कामले पो गर्छ त। आज यो जुन ट्रेड डिल छ, अस्ति मुद्दा हारेपछि अहिले साइन गर्नुपर्ने अवस्थामा थियो भारत र अमेरिकाको, भारतले रोकिदियो, अमेरिका बोलाइराखेको छ, भारतले रोकिदियो। अब त्यो जवाब ठिक हो कि तपाईँको चाहिँ हाउसमा बोल्दाखेरिको जवाब ठिक हो भन्नुहोस् त? त्यो त मुखको त तितो पोख्दाखेरि त तपाईँ दुश्मनी बढाउनुभन्दा घटाउनु त सक्नुहुन्न। मोदीले नबोलिदिँदाखेरि ट्रम्पले मोदीलाई फोन गर्न बाटो त बन्द भएन नि त।
त्यही त सर, यो उपस्थित हुने कुरा चाहिँ भिडियो सन्देशमा उनले भन्ने थिएनन् होला नि राजाले पनि, यो चुनाव अगाडि नै एउटा सहमति हुनुपर्छ भनेर, त्यो तयारी पनि त हुनसक्छ नि होइन सर?
मैले तपाईँलाई एउटै चिज भने, अब मैले एउटा कुरा तपाईँलाई क्लियर गरिदिएँ, किन बेकारमा टाइम, अरू पनि सब्जेक्ट छ।
सबैजना तपाईँहरू जस्तो विश्लेषकहरू हो हो
अगर राजा आउने हो भने तपाईँ सम्झिनुहोस्, भारत र चाइनाको पूर्ण समर्थन छ, दुर्गाको समर्थनले राजा आउँदैन, त्यो चाहिँ मान्नु पर्छ।
भारत र चीनले समर्थन गर्छ?
उनीहरूले आउनुहोस् भनेर भन्छ र त्यो इन्टरनेसनल रिपर्केसन जुन असर पर्ने हो त्यो चाहिँ उनीहरूले न्युट्रलाइज गर्छ। राजा त्यसरी आउनु भनेको मतलब अमेरिकनहरूलाई रोक्नु हो, यो
अहिले पछिल्लो समय नेपालमा बढ्दो अमेरिकी प्रभावलाई रोक्नु हो।
रोक्नु हो कि त्यसको मार राजा ज्ञानेन्द्रलाई त प्रत्यक्ष पर्छ होइन, त्यहाँ गोली चल्न सक्छ। अमेरिकनहरू त उद्दण्ड हुन्छन् नि त।
राजा यदि सडकमा आउने हो अथवा एउटा सम्बोधन गर्ने हो सडकबाट हो भने चाहिँ त्यहाँ सुरक्षा खतरा अत्याधिक मात्रामा हुन्छ।
त्यसले यहाँ आन्तरिक होइन इन्टरनेसनल कुरा छ भनेको, त्यो टक्कर लिन सक्छ चाइना र भारतसँग। त्यो हो भनेदेखि राजा अगर सडकमा आए भनेदेखि तपाईँ के सम्झिनुहोस् भन्नुहुन्छ भने भारत र चाइना मिलेर मात्रै होइन, भारत र चाइना मात्रै होइन, रसिया पनि छ, अब युरोपले पनि साथ दिन्छ, अहिले इजरायलमा छन् मोदी, हो कि।
मोदी।
अगर यो हो भनेदेखि यो इजरायलको भिजिट पनि योसँग सम्बन्धित हुनुपर्छ। यो त अन्तर्राष्ट्रिय असर पर्ने चिज हो नि। राजालाई पूर्ण प्रोटेक्सन अमेरिकन शक्तिहरूबाट, डिप स्टेटबाट, कतिजना म डिप स्टेट अमेरिकन शक्ति, भारतीय विपक्षी दल सबैभन्दा डरलाग्दो त्यो छ नि, त्यसलाई अमेरिकनहरूले मोटिभेट गर्ने हो भने, र भारतमा भएका आतङ्कवादी सङ्गठनहरू र उग्रवादी चाहिँ सङ्गठनहरू र बिचौलिया सबै लागेर राजालाई सिद्ध्याउन लाग्छ नि त। त्यो त राजालाई सिद्ध्याउनु भनेको मतलब के हो भने नेपालीहरूलाई चाहिँ त्यो शक्तिले चाहिँ विरोध गर्ने शक्ति ठाउँबाट निमिठान्न गर्नु हो नि। अहिले परिवर्तन कसैले ल्याउँछ कि भन्ने आश कसैलाई छ भने अहिले यति चर्चा किन भएको छ भने राजाबाट मात्रै हुन्छ भन्ने कुरा त देखियो, किनभने चुनाव त गइसक्यो होइन।
अभिभावकको रूपमा हो।
अब चुनावबाट जुन सरकार आउँछ, सरकार त गठन हुन्छ हुन्छ एउटा, अब कस्तो हुन्छ हामी कुरा गर्दै जाउँला। त्यो गठन भएको सरकारलाई भारत र चाइनाको समर्थन छैन भन्ने कुरा त अहिलेको छलफलले पनि देखियो, हो कि होइन? मैले त तपाईँलाई भन्दैकै थियो नि, भू राजनीति अनुसार नचल्ने हो। भू राजनीति भनेको नेपालमा शान्ति र स्थिरता ल्याउन नसक्ने सरकार भयो भने त्यो 6 हप्ता टिक्दैन त, म त भन्दैछु नि। अब तपाईँले जसरी यो चिजलाई दुर्गाले भनेको कुरालाई जसरी तपाईँ प्राथमिकता दिइराख्नु भएको छ, त्यसको मतलब त भारत र चाइनाले चुनाव अगाडि नै सिद्धाइदिन खोजेको जस्तो हुनसक्छ।
जस्तो भारतको कुरा गरिरहँदाखेरि तपाईँले भन्नुभयो नि मोदीको सन्देश पनि आयो, शान्ति स्थिरताको लागि अटल समर्थनको कुरा उहाँले गरिरहँदाखेरि चाहिँ अहिले पछिल्लो समय अब यो चुनाव भएर एक किसिमको कसैको बहुमत नआउने स्थितिमा चाहिँ मिलिजुली सरकार बन्ने हो। त्यो मिलिजुली सरकार भनेको विगतका जस्तै 6 महिना, 7 महिना, 8 महिना, 9 महिनासम्म चल्ने, फेरि फेरिरहने जुन म्युजिकल चेयर भनिन्थ्यो त्यसकै निरन्तरता हो भनेपछि भारतीय अधिकारीहरूको भनाइअनुसार पनि त त्यसले त नेपाल भारत सम्बन्धमा चाहिँ ठुलो असर पुर्याउँछ। यो नेपाल भारतको जुन किसिमको एउटा एन्टी मोदी सेन्टिमेन्ट त्यो बढेर जाने खतरा पनि उनीहरूले औँलाएको अवस्था छ नि।
निमकान्तिजी त्यही गर्दै हुनुहुन्छ नि, त्यही गर्दै हुनुहुन्छ। यो भारत मात्रै होइन, चाइना पनि यसमा छ भनेको यो चिजमा त। यहाँ 9-9 महिने सरकार भयो या गठबन्धन सरकार भयो भने यो फ्री तिब्बत आन्दोलनलाई त रोक्न सक्दैन। किन? फ्री तिब्बतको प्रदर्शनले पनि 24 गते आएको हो नि, कि होइन? 23 गते भएको हो नि टिओबीको त्यो मोटर र्याली, मोटरसाइकल र्याली हो कि होइन? अनि कहाँबाट को चलेको छ अहिले? के अरे 15वां दलाई लामा चाहिँ नेपालबाट घोषणा गरेर अहिले मुस्ताङमा चाहिँ एउटा बुद्धिस्ट युनिभर्सिटी हो कि कलेज भारतले खोलिदिँदैछ अरे। उसले त आफ्नो सभ्यता संस्कृतिलाई प्रचार गर्नको लागि उसले युएईमा मन्दिर खोलेको छ, साउदीमा मन्दिर खोलेको छ, त्यहाँ चाहिँ कसैको ध्यान जाँदैन। बुद्ध जन्मिएको देशमा मनाङमा त सबै बुद्धिस्ट छन्, 90% भन्दा बेसी बुद्धिस्ट होलान् त्यहाँ। त्यहाँ बुद्धिस्टहरूको कलेज गरेर रिसर्च सेन्टर खोलिदियो भने त्यसको दलाई लामासँग के कनेक्सन छ? अनि यस्ता यस्ता कुरा गरेर हामी किन भ्रममा गर्छौँ? हो, म तपाईँलाई एउटा कुरा चाहिँ के क्लियर भनिदिन्छु भने दलाई लामालाई नेपाल भित्राएर भारतले आफ्नो खुट्टामा बन्चरो हान्दैन। मोदी मूर्ख छैन। तपाईँ अहिले निमकानजीले के भन्नुभयो भने मोदीको यसमा चाहिँ खण्डन आउनुपर्छ भनेर। म भारत पनि गएको हुँ, कतिवटा सेमिनार गरेर, त्यस्ता सेमिनार त गल्ली गल्ली हुन्छन् त्यहाँ। यहाँ जतिजना गएका छन् त्यहाँ विपक्षी दलहरूले एउटा कार्यक्रम गरिदिन्छन्, नेपालीहरू छँदैछन्, कार्यक्रम गरिदिन्छन् र यिनीहरूलाई बोलाउँछन् र बोल्न लगाउँछन्। मलाई नै बोलाएको थियो, अब अरूको त कुरा किन गरौँ होइन? तपाईँहरूलाई मैले भने मलाई त मेरो नाममा लिडर, त्यो डेलिगेसनको लिडर बनाएर मेरो नाम प्रपोज भएको थियो। जस्तो हिजो कि अस्ति रिपोर्टर्स क्लबमा एउटा प्रेस कन्फरेन्समा मलाई पनि स्पिकर राखेको थियो, मलाई थाहै थिएन। ल भन्नुहोस् त, तपाईँले फोन गर्नुभयो, भनिदिनु भयो। अब श्यामबहादुर गयो गएन, किन गएन, भाग्यो भन्ला। तर म त यहाँ 3टा 4टा च्यानलमा त डेली मेरो घरमा म बोलिराखेको छु। मलाई कसैको प्रचार गर्नु पनि छैन, कसैको लागि बोलिदिनु पनि छैन। जसको लागि म बोल्छु त्यसबाट देश हित हुन्छ भनेर मलाई विश्वास नभइकन म बोल्दै बोल्दिनँ नि। आज मलाई बालेनबाट चाहिँ देशमा शान्ति र स्थिरता आउँछ भन्ने मेरो अन्तरात्माले भनेको दिन म अरू मान्छेको त कुरै गर्दिनँ भनेको जनतालाई म विश्वास दिलाउन खोज्छु कि बालेन नै हाम्रो तारणहार हो भनेर म भन्छु नि। मेरो उमेर पनिले पनि त्यो भन्न कर लगाउँछ।
त्यही त सर।
म तपाईँहरू जस्तो यङ त छुइनँ नि कि मेरो मौका आउँछ, बालेन भोलि प्रधानमन्त्री हुन्छ र म मन्त्री हुन पाउला या एडभाइजर हुन पाउला, त्यो मेरो न चाहना छ न मेरो त्यो औकात छ।
अब सर यो 16 गतेको हामी दुर्गा प्रसाईको विषयमा कुराकानी गरिहाल्यौँ। चुनाव नजिकै गर्दाखेरि एमाले र नेकपा, हुन त तपाईँले सुरुमा भन्नुभयो पनि भन्नुभएको थियो, एमाले र नेकपा ओली प्रचण्ड बिचको यो तालमेलको तयारी 10 सेटमा त उम्मेदवार नै फिर्ता गर्ने भनेर त्यो तयारीका कुराहरू आएको छ, बचाउने होइन।
बचाउने, फिर्ता होइन अब बचाउने भनौँ न,
यसले के सङ्केत गर्छ? साँच्चीकै अब यो तालमेलले पुराना दलहरूलाई फाइदा पुर्याउला अथवा यसले झन् ब्याकफायर गर्ने स्थिति बन्ला सर?
होइन, यो यसको कारण हो स्वतन्त्र पार्टीको उद्दण्डता, खास गरिकन रवि लामिछानेको उग्र बोली, तुच्छ बोली, तुच्छ भन्छु म, त्यस्तो बोली कुनै नेताले बोल्दैन, कुनै नेताले बोल्दैन। नेतामा त्यो गुणै हुँदैन। त्यस्तो बोली बसेर जनतालाई आक्रोशित पार्ने नेताले एउटा सेक्सनको त दुश्मनी कमाउँछ कमाउँछ। के त्यो यङ जेनेरेसनको मात्रै नेता प्रधानमन्त्री हुन्छ त बालेन, भन्नुहोस् त? अनि यो यिनीहरूले जब त्यो निकाले नि त्यो 50वटा प्रत्यक्ष र 50 लाख समानुपातिक, उनीहरूले सोचेको होला जनताले सम्झिन्छ अब बहुमत आयो भनेर। हामीले त हिसाब किताबै बताइदियौँ नि त। अब सबैलाई थाहा भइसक्यो कि स्वतन्त्र पार्टीको बहुमत आउँदैन भन्ने कुरा बुझिसक्यो। त्यसले कसलाई फाइदा गर्यो भने स्वतन्त्र पार्टीका प्रतिद्वन्द्वीहरूलाई फाइदा, हिम्मत बढाइदियो। अब हामी मिल्यौँ भने त जुन स्विङ भोट छ, एउटा भोट कस्तो हुन्छ सन्दीप भाइ भने, जो हार्नेलाई किन दिने, त्यसै भोट किन खेर जाने, जित्नेलाई दिउँ भनेर ऊ जितिरहेको छ भने थपेर दिन्छ, हो कि होइन? एउटा हुन्छ अलिकता मद्दत गरेर जाउँ, दिउँ न त त्यसलाई जिताउँ भन्ने त्यो चाहना हो। त्यो चाहिँ अर्को चाहिँ भोट कस्तो हो भने विनिङ साइडपट्टि हुने चाहना हो। भोलि सरकार हुन्छ, त्यहाँ कार्यकर्ता त अब जसको सरकार हुन्छ त्यसको त गाउँघरमा कार्यकर्ता त अवश्य हुन्छ, त्यो पार्टी त एक्सप्यान्ड गरिहाल्छ। अनि त्यो भोटरले के सोचेको हुन्छ भने, हेर मैले तिमीहरूलाई नै भोट दिएको, मलाई यो पर्यो, अब मलाई मद्दत गर, त्यो आफ्नो स्वार्थको लागि दिएको हो, स्विङ भोट हो। त्यो भोट त अब रवि लामिछानेको पार्टीले बहुमत ल्याएन भनेदेखि त सबैलाई थाहा छ कि कङ्ग्रेसलाई एमालेहरूले साथ दिएर पनि सरकार कङ्ग्रेसको बनाइदिन्छ, त्यो सबैलाई थाहा छ। अनि त्यो स्विङ भोट किन जान्छ? अब त्यो स्विङ भोट जान नदिनको लागि यिनीहरू मिलेका हुन्।